दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूतर्फ लागौँ। सुकुम्बासी सङ्घर्ष समितिको 15 बुँदे माग पूरा नभए देशव्यापी आन्दोलन गर्ने, राजनीतिक दलहरू सच्चिनु पर्दछ, नत्र डरलाग्दो परिस्थिति आउन सक्ने पाठकको चेतावनी। सहकारीमा भएको व्यथित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णय। बालेन्द्र शाहले सम्बोधन नगर्ने भएपछि पाण्डेको टिप्पणी, गणतन्त्र दिवसमा प्रधानमन्त्रीको मौनता नाटकीय छ। प्रधानमन्त्रीको अनुरोध अनुसार राष्ट्रपतिले गणतन्त्र दिवसमा सम्बोधन गर्ने। सरकारी कुरियर सेवा विस्तार, 60 जिल्लामा घर दैलोमै पुग्न थाले कागजहरू। गणतन्त्र दिवसमा सम्बोधन गरिदिन राष्ट्रपतिलाई प्रधानमन्त्रीले आखिर किन भने त? सहकारीको 21 अर्ब ठगलाई राज्यकै संरक्षण। गोल्छादेखि पाण्डेसम्म समातिए, भेटिएनन् जीवी राई। कहाँ हराए या हत्या भयो त? यसबारे विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने जेठ 18 गते भारत भ्रमणमा जाने, उच्च स्तरीय नेताहरूसँग भेटघाट गर्दै। विद्युतीय कारोबार र राज्य विरुद्धको कसुरमा दुर्गा प्रसाई विरुद्ध मुद्दा दर्ता। प्रधानमन्त्री बालेन्द्र शाहको युट्युब च्यानलमा काँधमाथि ज्ञानेन्द्र राजालाई बोलको गीत भाइरल बनेपछि जताततै हङ्गामा। युरोपेली देशका 22 जना राजदूतसँग संयुक्त भेट गर्दै प्रधानमन्त्री बालेन्द्र शाह। तीन ठूला दल नेतृत्व सङ्कटमा, गुटबन्दी र पुनर्गठनको दबावमा। नेकपा एमाले सचिवालय बैठक सकियो, अध्यक्ष ओली अल्पमतमा परे, आफैले गरेका निर्णयहरू उल्टाए। बुहारी बलात्कार आरोपमा जेठाजु पूर्वपक्षका लागि थुनामा परे। जनआस्थाका किशोर श्रेष्ठलाई रक्सीसँगै 50,000 घुस दिएको विषयमा छानबिन गर्न चिनिया दूतावासले नेपाललाई गर्यो आग्रह। रवि लामिछानेको भ्रमणबारे के भन्छन् भारतीय मिडियाहरू? न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको माग। नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङकी पूर्व पत्नी ज्योतिलाई 21 दिनभित्र अदालत उपस्थित हुन आदेश। प्रहरीले बुझायो दुर्गा प्रसाईको अनुसन्धान प्रतिवेदन। दुर्गा प्रसाई विरुद्ध पर्सा जिल्ला अदालतमा दुईवटा कसुरमा मुद्दा। अझै दुर्गा प्रसाई जेल नै बस्नुपर्ने। गालीले मलाई फरक पर्दैन, म विधिका लागि लडिरहेको छु भन्दै हर्क साम्पाङले आफूभन्दा कोही पनि ठुलो नभएको गरे जिकिर लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। सुकुम्बासी सङ्घर्ष समितिले 15 बुँदे माग राख्दै पूरा नभए देशव्यापी आन्दोलन गर्ने भन्दै सरकार विरुद्ध आन्दोलनको आँधीहरू ल्याउने घोषणा गरेको छ। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संरक्षण समितिले देशव्यापी सङ्घर्षको कार्यक्रम सार्वजनिक गरेको छ। काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गर्दै समितिले आफूहरूले अगाडि सारेका 15 बुँदे माग पूरा नभए आन्दोलन गर्ने भन्दै देशव्यापी सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको हो। उनीहरूले विकल्प दिएर मात्रै डोजर लगाउनु पर्ने, जोखिमयुक्त स्थानमा बसोबास गरिरहेकालाई जमिनसहित उचित व्यवस्था गरिनुपर्ने, नागरिकको संवैधानिक र मानवीय अधिकारको संरक्षण गर्नुपर्ने लगायतका माग अगाडि सारेका छन्। समिति संयोजक खगेन्द्र पौडेलले लाखौं भूमिहीन सुकुम्बासी समुदायमाथि वैकल्पिक पुनर्स्थापना उचित व्यवस्थापन बिना डोजर लगाइएकाले सङ्घर्षमा उत्रिन बाध्य भएको बताएका छन्। उनले अहिले बसेकै स्थानमा जमिन दिन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन तथा सुकुम्बासीहरूलाई बिना विकल्प डोजर लगाउने आफूहरूको मानव अधिकारको हनन समेत भएको समितिले जानकारी दिएको छ। समिति संयोजक खगेन्द्र पौडेलले लाखौं भूमिहीन सुकुम्बासी समुदायमाथि वैकल्पिक पुनर्स्थापना उचित व्यवस्थापन बिना डोजर लगाइएकाले सङ्घर्षमा उत्रिन बाध्य भएको चेतावनी दिएका हुन्।
फेरि पनि राजनीतिक दलहरू सचिनु पर्दछ, नत्र डरलाग्दो परिस्थिति आउन सक्ने दर्शक महानुभावहरू बागमती प्रदेशका निवर्तमान सभामुख भुवन कुमार पाठकले बताएका छन्। पाठकले मुलुकमा 35 वर्ष यता भएका राजनीतिक परिवर्तनले जनताको आधारभूत समस्या समाधान गर्न नसकेको बताएका छन्। राजनीतिक नेतृत्वप्रति आलोचना गर्दै उनले राजनीतिक दलहरू बेलैमा नसचिए मुलुकमा अझै गम्भीर सङ्कट आउने चेतावनी दिएका छन्। सोमबारबाट सुरु भएको बजेट अधिवेशनमा आफ्नो मन्तव्य राख्दै पाठकले 2046 देखि हालसम्मका परिवर्तनहरू प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रले पनि जनअपेक्षा पूरा गर्न नसकिएको टिप्पणी गरेका छन्। सोही विद्रोहका रूपमा भदौ 23 र 24 गतेको घटना भएको पनि उनले बताएका छन्। गत जेठ 23 गते भएको युवाहरूको आन्दोलन जेनजी विद्रोहलाई पाठकले नेपालको इतिहासकै पहिलो अर्गानिक र डिजिटल रिभोल्युसनको संज्ञा दिएका छन्। उक्त आन्दोलनमा कुनै विदेशी शक्तिको प्रभाव नरहेको समेत उनको भनाइ छ। 35 वर्षको अवधिमा हामीले साँच्चीकै जनताको समस्या समाधान गर्यौं, युवा पलायन रोक्यौं, उनले प्रश्न गर्दै भने। राजनीतिक दल र नेताहरूप्रति जनतामा चरम आक्रोश रहेको र माननीयहरू लोगो लगाएर बसमा हिँड्न समेत डराउने अवस्था सिर्जना भएको उनले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई देखि नसहने हर्क साम्पाङले आफूभन्दा यो संसारमा ठुलो मान्छे कोही नभएको बताएका छन्। मलाई जनताले जसले गाली गरे पनि केही फरक पर्दैन, म विधिका लागि लडिरहेको छु भन्दै हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। हर्क साम्पाङले सामाजिक सञ्जालमा आउने आलोचना र गालीप्रति आफू विचलित नहुने बताएका छन्। मलाई जतिको अरू कसैलाई थाहा छैन यो संसारमा, उनले भने। उनले आफू एकल सङ्घर्षबाट यहाँसम्म आइपुगेको उल्लेख गर्दै आफ्नो लडाइँ व्यक्तिगत नभई विधि र प्रणालीका लागि भएको बताएका छन्। कतिले गाली गरिरहेको हुन्छ कमेन्टमा, त्यसको फरक पर्दैन, त्यस एकल सङ्घर्ष गरेर आइपुगेको मान्छे हो म यहाँ, म त विधिको लागि लडिरहेको छु, उनले बताएका छन्। म जतिको ठुलो मान्छे यो संसारमा कोही पनि छैन, मैले जे भने त्यही हुन्छ भन्दै हर्क साम्पाङले अभिव्यक्ति दिएका छन्। यता सहकारीमा भएको बेथिति जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारले निर्णय गरेको छ। सरकारले सहकारीमा भएको बेथिति जाँचबुझ आयोगको 2082 को प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषदको बैठकले उक्त प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको हो। यसअघि दर्शक महानुभावहरू, अब रवि लामिछानेमाथि के कस्तो हुन्छ भन्ने त्यो चासोको साथ हेरिएको छ। यद्यपि सहकारीमा भएको बेथिति जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारले निर्णय गरेको जानकारी प्राप्त भएको हो। यसैबीच यता प्रधानमन्त्रीको अनुरोध अनुसार राष्ट्रपतिले गणतन्त्र दिवसमा सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अनुरोधपछि अन्तत गणतन्त्र दिवसको दिन पनि राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 15 गते सैनिक मञ्च टुँडिखेलमा हुने गणतन्त्र दिवसमा समारोहमा सम्बोधन गर्ने भएका हुन्। यस अवसरमा मूल समारोह समितिको अध्यक्षका हैसियतले प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्नुपर्ने हो, तर उनले सम्बोधन नगर्ने भएपछि केही दिन अगाडि राष्ट्रपतिलाई आग्रह गरेका थिए। तर राष्ट्रपतिले मन्त्रिपरिषद बैठकले निर्णय गरेपछि मात्रै सम्बोधन गर्ने बताएपछि आइतबार बसेको बैठकले सो निर्णय गरेसँगै उनले सम्बोधन गर्ने भएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले गत वैशाख 28 गते सङ्घीय सांसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम वाचन गर्दा पनि बीचमै उठेर हिँडेका बालेन त्यस यता फर्किएका छैनन्। यसैबीच यता सरकारी कुरियर सेवा विस्तार भइराखेको छ। 60 जिल्लामा घरदैलोमै कागजातहरू पुग्न थालेका छन्। सरकारले सार्वजनिक सेवा प्रवाहलाई डिजिटल, व्यवस्थित र नागरिक मैत्री बनाउने लक्ष्यसहित सरकारी कुरियर सेवाको विस्तारलाई तीव्र बनाएको छ। राहदानी, सवारी चालक अनुमति पत्र, लाइसेन्स, शैक्षिक प्रमाणपत्र लगायतका सरकारी कागजात घरमै पुर्याउने व्यवस्था विस्तार गर्दै सरकारले परम्परागत सेवा प्रणालीलाई प्राविधिक मैत्री र सहज बनाउँदै लगेको हो। हुलाक सेवा विभागका अनुसार हालसम्म यो सेवा देशका 60 जिल्लामा विस्तार भइसकेको छ। विभागले सरकारी कार्यालयबाट प्रवाह हुने सेवाहरूलाई नागरिकको प्रत्यक्ष पहुँच बढाउने तथा अनावश्यक झन्झट कम गर्ने उद्देश्यले सेवा प्रणालीलाई क्रमशः डिजिटल माध्यमसँग जोड्दै लगेको जनाएको छ। यसैबीच दर्शक महानुभावहरू, रासपा।